སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཅུང་ཟད་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་གཟིགས་པ་སོགས་འོད་ཟེར་དོན་ཆེན་སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་དང་འདྲ་བ་པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་ཏམ་བྷ་ལ་ཡེ། སྐྱེ་དང་ལུས་དང་འདུ་བྱེད་འབྲུ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། འོ་ལགས་སོ། सबैजनालाई। अब अहिले चाहिँ हाम्रो क्लासको चाहिँ अहिले अब मोनलामको व्याख्या भइरहेको छ है। शाङ्च्योए मोन्लाम्, वज्राचार्य प्रणिधान राजा है, मोनलामहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण मोनलामको व्याख्या भइरहेको छ। र हिजो अस्ति चाहिँ झिङे सुत्ताबाट लिएर तलसम्म अनि शब्द पूजा वन्दना है, शब्द पूजा वन्दना र शब्द पूजा वन्दनाको महत्त्व, त्यसको बारेमा व्याख्या भएको थियो। अब आज चाहिँ अब मोनलाम ङोए भन्छ है, मोनलाम ङोएमा आइपुगेको छ है। हो, ङोसी मोनलाम भन्छ। मोनलाममा अस्ति चाहिँ पूर्वागत जस्तै भयो, अहिले चाहिँ अब प्रयोगमा आइपुगेको जस्तो है। मूल मोनलाममा चाहिँ आइपुगेको छ। यहाँबाट मेन मोनलाम चाहिँ कहाँबाट सुरु हो? यहाँबाट देबे साङ्गे नमदाङ भन्ने ठाउँबाट सुरु हुन्छ है। यहाँबाट सुरु हुन्छ। देबे साङ्गे नमदाङ छोजो जितेन दाना गाँसु छोग्यो चाहिँ कहाँ, अब यहाँबाट तल पढ्दै जाने हो है। यहाँबाट सुरु हुन्छ मेन मोनलाम चाहिँ। अब यहाँ अब मोनलाम ङोसीला भन्नुपर्छ। मोनलाम ङोसीला, मोनलाम གི་རབ་དབྱེ་རྒྱས་པར་བཤད་པ་ལ། དངོས་དང་སྨོན་ལམ་གྱི་མཐའ་བསྟན་པ है। मूल मोनलामको प्रार्थना र अनि अन्त देखाउने दुईटा विषयमा रहेछ। त्यसपछि सुरुको विषयमा चाहिँ फेरि यो साप्चे साप्चे भन्छ नि, विषय सूचीहरू है। पहिलोमा चाहिँ के रहेछ? सामदाक झाङसेम मिजे དང मागु जोर དང फेन्दे དང गोछा དང་ནི་སྐལ་མཉམ་འགྲོགས། བཤེས་གཉེན་སངས་རྒྱས་མངོན་གྱུར་དང། དམ་ཆོས་འཛིན་དང་མཛོད་བརྙེས་དང་། འཇུག་དང་སྟོབས་དང་གྲུབ་དང་ལས། རྗེས་སློབ་ཀུན་གྱི་མཇུག་སྡུད་དོ། ཞེས་པ་ལྟར་དོན་ཚན་16། के भन्छ, 16 प्रकारको मोनलामहरू चाहिँ यहाँ गर्नुभएको छ। 16वटा खण्डमा यहाँ मोनलामहरू गर्नुभएको छ है। 16 प्रकारको मोनलाम चाहिँ यहाँ गर्नुभएको छ। 16 प्रकारको मोनलाम चाहिँ शाङ्च्योए मोन्लामभित्रै गर्नुभएको रहेछ है, मोनलाम अथवा प्रार्थना चाहिँ। अनि पहिलो चाहिँ དང་པོ་བསམ་པ་དག་པའི་སྒོ་ནས་སྨོན་པ་ལ, शुद्ध मनले गरेको मोनलाम, शुद्ध मनद्वारा गरेको मोनलाममा पनि फेरि चारवटा यसमा विषय सूची रहेछ, चारवटा है। के रहेछ? साङ्गे छ्योबे सम्बा, बुद्धको पूजा गर्ने भन्ने सोच लिएर गरेको मोनलाम। खोम्बा योङ्सु कोङवा, बुद्धहरूको के हो, मनको अभिप्राय पुरा गर्ने भनेर गरेको मोनलाम। साङ्गे གི་ཞིང་སྦྱང་བ, बुद्धको क्षेत्रको रूपमा भूमि, के भन्छ, शोधन गर्ने, त्यो उसको मोनलाम। སེམས་ཅན་རྣམས་ལ་ཕན་བཏགས་པ་དང་ཞེས་प्राणीहरूलाई हित गर्ने मोनलाम गरेर चारवटा मोनलाम रहेछ है। अब त्यसमध्ये དང་པོ་ནི पहिलो चाहिँ ལྕང་སྐྱ་རོལ་པའི་རྡོ་རྗེ་འགྲེལ་པ་ལས། འདི་མན་ཆད་ཀྱི་སྨོན་ལམ་གྱི་དོན་རྣམས་ཀྱང་ལས་དང་པོ་བ་ལ་ཕན་པའི་ཕྱིར་ཉམས་ལེན་གྱི་རིམ་པ་དང་སྦྱར་ཅིང་བཤད་པ་ལྟར་བྱ་སྟེ། ལྕང་སྐྱ་རོལ་པ་རྡོ་རྗེ་गुरुले चाहिँ के भन्नुभएको छ भन्दा यहाँबाट मुनि अब यहाँ देबे साङ्गे नमदाङ छोजो जितेन दाना काङ्सो छोग्युर चाहिँ खाया मान्छे त्यो त अब तल मोनलाम पाठ गर्दै जान्छ नि त। हो, यहाँबाट तल चाहिँ तपाईँ हामी जस्तो पृथकजनहरूलाई हित कल्याण हुनको लागि चाहिँ अनि साधनासँगै टाँसिएर लगिएको छ भन्नुभएको छ है। साधनासँगै साधना, यो सबै शब्दहरूले साधनासँग टाँसिएर लानुभएको छ अरे है। ཤེས་པར་བྱ་སྟེ། འདི་ལ་ཕྱག་འཚལ་བ་སོགས་དགེ་རྩ་རྣམས་ཀྱིས་མཚོན་ནས་རང་གི་ལུས་དང་ལོངས་སྤྱོད་དུས་གསུམ་གྱི་དགེ་རྩ་ཐམས་ཅད་སྔར་བྱོན་པའི་སངས་རྒྱས་སུ་གྲགས་པ་དང་ད་ལྟར་བྱོན། ཨ་अब यहाँबाट हो, यहाँ छ नि, འདས་པའི་སངས་རྒྱས་རྣམས་དང་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་དག་ན་གང་བཞུགས་མཆོད་གྱུར་ཅིག་भनेको। पहिलो चाहिँ के रहेछ? बुद्धहरूलाई पूजा गर्छु भन्ने अब सोच विचार हो नि त यो, होइन? सोच विचारको मोनलाम, बुद्धहरूलाई पूजा गर्न पाऊँ अथवा पूजा गरोस् भन्ने चाहिँ मोनलाम हो यो।
देपे भनेको अब अतीतको बुद्ध है, अतीतकालको बुद्ध, अब साङ्गे भनेको अतीतको बुद्ध, नमदाङहरू र छोकचुई भनेको 10 दिशाको है, अतीतको बुद्धहरू र 10 दिशाको भन्ने कुराहरू चाहिँ हो। 10 दिशाको है। जिग्देन दागना भनेको यो लोकहरूमा, जिग्देन भनेको लोक दागनाहरूमा गाङसुक जो जो विराजमान हुनुहुन्छ है, अतीतको बुद्ध र के हो 10 दिशामा विराजमान हुनुभएको बुद्धहरू जो जो यो लोकमा चाहिँ अवस्थित हुनुहुन्छ उहाँहरू हो, जो जो चाहिँ विराजमान हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ अनि छेग्युर चाहिँ पूजा गर्न चाहन्छु भन्ने कुरा, पूजा गर्दछु भन्ने कुरा हो। अब केले पूजा गर्ने त भन्दाखेरि होइन, आफूले अस्ति अगाडि के भन्छ सप्ताङ्ग पूजा वन्दनाद्वारा पनि पुण्य सञ्चय गरेको छ। अरू बेला पनि अब हामीले ढोकेर हुन्छ कि परिक्रमा गरेर हुन्छ कि जति पनि अब पुण्य सञ्चय भएको छ हो, त्यो सबै पुण्यहरूलाई चाहिँ आफूले 3 कालमा गरेको र सप्ताङ्ग पूजा वन्दनाद्वारा सञ्चित भएको पुण्यहरू सबैलाई चाहिँ अनि छोपाहरू विभिन्न पूजा सामग्रीको रूपमा चाहिँ आफूले गरेको पुण्यहरू चाहिँ के हो छोपाको रूपमा परिणत गराएर आफूले गरेको जति पनि पुण्यहरू छ त्यो सबै पुण्यहरूलाई चाहिँ पूजाको द्रव्यको रूपमा चाहिँ निर्मित गराएर चाहिँ कुन्दु साङ्बो छुटिन भनेको चाहिँ अब के भन्छ पूजा मेघाको रूपमा अचिन्त्य रूपमा चाहिँ अनि उहाँहरू प्रसन्न हुनुको लागि चाहिँ सधैँ अनि म पूजा गर्न पाओस्, पूजा गरोस् भन्ने कुरा छ। पूजा गर्न पाऊँ भनेको छग्युर चिक्स भनेको चाहिँ छग्युर चिक। यो चाहिँ के हो बुद्धहरूलाई चाहिँ अनि पूजा गर्ने सोच विचार त्यसको चाहिँ प्रार्थना हो है। मनमा एउटा भयो। अब दोस्रोमा अब त्यसपछि दोस्रो हो। अब त्यसपछि यहाँबाट चाहिँ छग्युर चिक भयो। त्यसपछि गाया माजुन यहाँ छ नि त, गाया माजुन देदा रामन्योरबर सम्जोक झाँचो रेम्बर साङ्गे चेन है। हो यहाँ यो दुई लाइन छ नि त। यो दुई लाइनले चाहिँ बुद्धहरूको निपा गोम्बा यङसो कोवा भनेको बुद्धहरूको अभिप्राय, उहाँहरूको चित्तको इच्छा अभिप्रायले चाहिँ पुरा हुनुको लागि चाहिँ यहाँ प्रार्थना गरेको छ है यो यसमा दोस्रोमा। अब यहाँ खाङयाङ माजुन भनेको जो पनि अहिले आउनुभएको छैन अहिलेसम्म हो, धेता उहाँहरू सबै त्यो भनेको अहिलेसम्म आउनुभएको छैन भने अहिलेसम्म बुद्ध हुनु नभएको तर बोधिसत्वको भूमिमा स्थापित हुनुभएको बोधिसत्वहरू भन्नुभएको छ है। घायामा जुन जो कोही अहिले चाहिँ बुद्धत्व प्राप्ति गर्नुभएको छैन र भविष्यमा निश्चित रूपमा चाहिँ तीन यानको मार्गमा प्रवेश गरेर त्यहाँबाट चाहिँ अनि पहिलाको जस्तै हैन हो बुद्धत्व प्राप्ति गर्नको लागि प्रति के भन्छ अनुकूल अनि पुग्नुपर्ने सबै कुराहरू प्राप्त गरेर अनि दुःख कष्ट नगरिकन अनि आफ्नो बुद्धहरूको इच्छा अनुरूप है हो अनि माजुन भनेको देता उहाँहरू रावन्यूहरूबाट पनि छिट्टै शीघ्र भनेर चाहिँ शीघ्र हो। अनि समजोग भनेको चाहिँ के हो, मनले चाहेको जस्तै, सम भनेको मन, जोग भनेको पुरा हुनु, मनले चाहेको जस्तै धेरै पुण्यहरू सञ्चित गरेर है मनले चाहेको कुरा सब पुरा भएर झाङछुप रेम्बर हो। झाङछुप रेम्बर भनेको चाहिँ अब क्रमशः बोधिको यात्रामा लागेर क्रमशः अनि सङ्केचन बुद्धत्व प्राप्ति गरोस् भन्ने, छिट्टै बुद्धत्व प्राप्ति गरोस् भन्ने कुराहरू चाहिँ यो है। यो दुई लाइनले चाहिँ बुद्धहरूको सम्पूर्ण अहिले बोधिसत्व जति पनि छ बुद्ध हुनुभएको छैन, उहाँहरू मार्गमा हुनुहुन्छ, उहाँहरू सबै अनि छिट्टै पुण्य सञ्चय गरेर उहाँहरू सबै छिट्टो अनि बुद्धत्व प्राप्ति गरोस् भन्ने कुराहरू चाहिँ साङ्गे चेन भन्नुभएको छ है। काया माचुन देदा रामन्योबर सम्जोक झाङचुप टेम्पर साङ्गे चेन भन्नुभएको छ है। हो यो भयो। अब दोस्रो भयो। अब तेस्रो मोलम चाहिँ के रहेछ, साङ्गीकी सिंह जङ्वा भन्नुको छ। बुद्धको क्षेत्रको रूपमा यो भूमिहरू सबै बुद्धको क्षेत्रको रूपमा चाहिँ के गर्ने, शुद्ध पार्ने। यो के मनले शुद्ध पार्ने हो, बाहिरी विषयले शुद्ध पार्ने त होइन, जे होस् मनको सोचाइले शुद्ध पार्ने हो है, मनको सोचाइले शुद्ध पार्ने हो। त्यही कारण।
अब यहाँ भन्नुभएको छ है, छोक्चु घाले सिङनम झिनेपा देदा ग्याचेर यौसु दाग्युर्चिक भन्नुभएको छ है। हो, छोक्चु घाले सिङनम झिनेपा देदा ग्याचेर यौसु दाग्युर्चिक। हो, अब छोक्चु गाले भनेको चाहिँ अब 10 दिशाहरू जति पनि छ, यो 10 दिशाहरू, यो जम्बुद्वीपको भनौँ न, जम्बुद्वीपको लोकधातु हामी रहेको जति पनि 10 दिशाहरू छ। सिंह भनेको चाहिँ अब त्यो 10 दिशाको जति पनि क्षेत्रहरू छ हो, सिंहनाम क्षेत्रहरू, सिंहनाम है, झिङेबा जति पनि छ भनेको झिङेबा, तिनीहरू सबै अब हामीले चाहिँ पुण्य दान गरेको, पुण्य सञ्चय गरेर मोलम गरेको प्रभावले चाहिँ हो ती सबै होइन, हामीले पुण्य दान गरेको, मोलम गरेको, प्रार्थना गरेको होइन हो, त्यस्तो प्रभावले, त्यसको बलले चाहिँ देदा ग्याछेर यौसु दागिर चाहिँ भन्नुभएको छ। देता भन्नु त्यो क्षेत्रहरू सबै ग्याछेर भन्नुको अब बृहत रूपमा चाहिँ यौसु शुद्ध शुद्ध अनि साङ्ग्य ओबामेको सिंहम जस्तै, सुखावती भुवन जस्तै होस् भनेर चाहिँ कामना गरेको है। हो, दागिर चिक भनेको चाहिँ अब शुद्ध भएर चाहिँ अब हामीले देख्ने जस्तो नभइकन त्यो अहिले यो क्षेत्रहरू सबै शुद्ध भएर साङ्ग्य ओबामेको भुवन जस्तै होस् भनेर चाहिँ कामना गरेको चाहिँ। देदा ग्याछेर त्यो पनि बृहत रूपमा यौसु दागिर चाहिँ पूर्ण रूपले चाहिँ शुद्ध भएर जाओस् अब अथवा साङ्ग्य ओबामेको सिंहम भएर जाओस् भन्नुभएको छ है। हो, हो, यो सम्पूर्ण दोषहरूले मुक्त भएर चाहिँ अनि विशुद्ध अनि सुखावती भुवन जस्तै भएर जाओस् भन्ने कुराहरू। त्यसपछि छाङछुप सिङवाङ ठुङसेक गेलवादङ साङ्गे से रब्दु काङबर र यो क्षेत्र पनि अनि त्यो यो अब यो क्षेत्रको पनि बिचमा मध्य भागमा चाहिँ अनि झाङचुप सिंह भनेको बोधि ब्रिज, बोधि ब्रिज अनि बोधि ब्रिजले सजिएको होइन। झाङचुप सिङवाङ त्यो बोधि ब्रिजको चाहिँ अगाडि चाहिँ झाङचुप सिङवाङ ठुङसेक अगाडि चाहिँ को पाल्नुहोस् भन्दाखेरि, को विराजमान हुनुहोस् भन्दाखेरि अनि बुद्धत्व प्राप्ति गरिसकेको बुद्ध है, ढुङसेक त्यो रुखको अगाडि चाहिँ ढुङसेक ग्यावादाङ भनेको बुद्ध होइन। अनि साङ्गे सेगी अब त्यो बुद्धको पनि वरिपरि के हो, अब जिनपुत्रहरू जस्तै बुद्ध बोधिसत्वहरू आराधहरू होइन, सबैले चाहिँ पूर्ण रूपले चाहिँ घेरेर भरेर जाओस् भनेर चाहिँ कामना गरेको रहेछ है। यो क्षेत्र पनि वास्तवमा भन्नुपर्दाखेरि यो क्षेत्र हामी बसिरहेको ठाउँ पनि अनि साङ्गे होपामेको सिंहम जस्तै विशुद्ध भएर जाओस्। अनि यो ठाउँमा पनि के हो, एउटा बोधि वृक्षको रूपमा चाहिँ बुद्धत्व प्राप्ति गरिसक्नुभएको बुद्धको विद्यमान, अनि त्यसको वरिपरि आठा बुद्ध बोधिसत्व सङ्घ महासङ्घहरूले पूर्ण रूपले घेरेको हो। त्यस्तो वातावरण चाहिँ यो ठाउँमा पनि भएर जाओस्, त्यस्तो वातावरणमा यो ठाउँ चाहिँ होस् भनेर चाहिँ कामना गरेको है। हो, गाउँबाट होस्। यो चाहिँ विशेष गरेर यो स्थानलाई चाहिँ प्रार्थना गरेको, स्थान पनि सुखावती भुवन होस् भनेर चाहिँ कामना गरेको है। स्थानको लागि चाहिँ प्रार्थना गरेर चाहिँ। अनि त्यसपछि अब चौथौमा, अब चौथौँ चाहिँ सेम्जेनलाई फेन ताक्बा भनेको चाहिँ प्राणीहरूलाई हित होस्, कल्याणको लागि चाहिँ, प्राणीहरूको हित कल्याणको लागि चाहिँ यो मोलम गरिएको है। यहाँबाट चाहिँ त्यस अब चौथौमा चाहिँ यहाँबाट छोक्चु घाले छोक्चु सेम्जेन खानम झिङेबा धेदा ताक्दो नेमेन युर्चिक ढवा कुन्जी छोकिदन थुम्बर ग्युजे रवा डुबर सो भन्नुभएको छ नि त। हो, अब छोक्चुई भनेको अब 10 दिशाको भन्नुभएको छ, 10 दिशाको छोक्चुई सेम्जेन भनेको प्राणी, खाङनम भनेको जति पनि, झिङेबा जति पनि अब छ उहाँहरू सबै भनेको कुरा है। अहिले 10 दिशाको, 10 दिशाको अब प्राणीहरू जति पनि छ उहाँहरू सबैजना चाहिँ उहाँहरू सबै देता ताक्दु भनेको यो प्राणीहरू, यो 10 दिशाको सम्पूर्ण प्राणीहरू देता ताक्दु भनेको त्यो प्राणीहरू सधैँ भन्ने कुरा हो। त्यो प्राणीहरू देताक भनेको त्यो प्राणीहरू ताक्दु भनेको सधैँ, नेमे भनेको निरोगी होस् भनेको है।
देग्युर्चिक सधैँ सुखले युक्त होस् भनेर चाहिँ त्यसरी कामना गरेको है। त्यही त ताक्दो नेमेन देग्युर्चिक भन्नुभएको छ है। हो, के हो, रोग नभएर अनि सुख सम्पन्नले युक्त होस् भनेर प्रार्थना गरेको है यो मोलममा। अनि ठोवा कुन्जी छोगी दोनमने थुम्बर घ्युर्चिक घ्युर्चिङ रेवाङ डुबर सो भन्नुभएको छ है। थुम्बर घ्युर्चिङ हुनुपर्ने हो, घ्युर्चिक भयो क्या। थुम्बर घ्युर्चिङ रेवाङ डुबर सो भन्नुभएको छ है। ठोवा कुन्जी भनेको अब सबै प्राणीहरू, ठोवा भनेको प्राणी, कुन्जी भनेको सबैको, ठोवा कुन्जी है। अनि छोकी दोनमनि भनेको चाहिँ के हो, उहाँहरू छोकी दोन भनेको भित्रबाट चाहेको इच्छा कामना हो नि त होइन। ओ छोकी दोन भनेको अब धर्म अनुरूपको कामहरू हो, धर्म अनुरूपको कामहरू सबै हो। छोकी दोनमनि धर्म अनुरूपको कामहरू सबै थुम्बर ग्युर्चिङ्स रेवाङ डुबर सो। थुम्बर ग्युर्चिङ भनेको चाहिँ अब प्रतिकूल असरहरू नआएर चाहिँ अनि अनुकूल कुराहरू प्राप्त भएर चाहिँ अनि कामनाहरू सबै पुरा होस् भन्ने कुराहरू चाहिँ थुम्बर ग्युर्चिङ हुनु त्यो अनुकूल आएर सबै कुराहरू पुरा भएर चाहिँ रेवाङ डुबर सोस्, मनकामनाहरू सबै प्राणीहरूको मनकामनाहरू पनि पुरा होस् भन्ने कुरा छ। इच्छा चाहना रेवा भनेको त अब इच्छा चाहना हो नि त, इच्छा चाहनाहरू पनि पुरा भएर जाओस् भनेको रहेछ है। हो, दे थुई भनेको छ, दे थुई साङ्घिक गोपाङ थोबे रेवा। अब उहाँहरूको इच्छा चाहिँ के हो त भन्दाखेरि अनि बुद्धको क्षेत्र प्राप्ति गर्ने, बुद्धत्व प्राप्ति गर्ने जुन इच्छा छ नि हो, त्यो इच्छा पनि पुरा होस् भनेर चाहिँ यसरी कामना गरेको है। रेवा भनेको त्यो आश हुन्छ नि, आश हो। रेवा भनेको खास आश हो। आश भनेको चाहिँ अब उहाँहरू प्राणीहरूको बुद्धत्व प्राप्ति गर्ने आश हो, त्यो पनि इच्छा, त्यो पनि पुरा भएर पुरा होस् भनेर चाहिँ कामना गरेको हो है। यो कामनाहरू एकदम पवित्र हो, किन भन्दा यो आफ्नो पनि पुण्य चाहियो, त्यो भएर म यो मलमहरूको पनि प्रभावले गर्दाखेरि चाहिँ आफूले जे जे मलम गरेको छ त्यो सबै कुराहरू प्राप्त हुने कारण, पुरा हुने कारण चाहिँ त्यो रहेछ नि त। दिनी चो लमदु सुबे सेम्जेन ला तोमे छुलेन दि यन्चे जम्बा द निङजे मिङनम चोवा द सेन्देन त्यो निर्गे सम्बा चोसु यिनोस्। अब यो चाहिँ मूल गरेर चाहिँ अब मार्गमा प्रवेश गरेको बोधिसत्वहरूले गर्ने मलम हो है। अब तपाईँ हामीले गर्दा पनि फरक, अब तपाईँ हामीले गर्दा पनि हुन्छ, किन भन्दा यो विशेष चाहिँ अनि बोधिसत्वहरूले गर्ने मलम हो यो है। र हामीले पनि उहाँहरू जस्तै नकल पारेर गरेको भनौँ न, नकल पारेर चाहिँ अनि विशुद्ध मनले गर्दाखेरि चाहिँ अनि यो कामनाहरू हामीले चाहेको मलमहरू सबै पुरा हुने र प्राणीहरूको हित कल्याण, अचिन्त्य प्राणीहरूको हित कल्याण पनि हुने। अहिले प्राणीहरूको हित हुनुको लागि मलम गरेको छ नि यहाँ है, यहाँ सेम्जेन फेन तपाईँ मलम भन्ने छ नि त। देदा ताक्दो नेमेदेखि चाहिँ प्राणीहरू सबै सधैँ के हो, निरोगी होस्, सुख सम्पन्नले युक्त होस् होइन। ठोवा कुङ्गी छुकिँदैन सम्पूर्ण प्राणीहरूको धर्म अनुरूपको कामहरू भनेको है। थुम्बर ग्युजिङ्स अनि अनुकूल प्रत्ययहरूले चाहिँ पुरा गराएर चाहिँ अनि रेवाङ उहाँहरूको इच्छा के हो, अन्तिममा गएर बुद्धत्व प्राप्ति गर्ने हो, त्यो इच्छाहरू पनि सबै पुरा भएर जाओस् भनेर प्रार्थना गरेको छ नि त। त्यो यो मलमहरू एकदम महत्त्वपूर्ण हो, एकदम पवित्र हो। हो, थुम्बर ग्युजी रेवाङ डुबर सो भन्नु चाहिँ। अब यहाँबाट तल चाहिँ फेरि अर्को सब्जेक्ट सुरु हुन्छ। अर्को सब्जेक्ट भनेको चाहिँ विषय सूची भनेको है। विषय हुन्छ नि, विषय विषय फरक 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 विषयमा चाहिँ मलम गर्नुभएको रहेछ नि शाङ्च्योए मोन्लाम् चाहिँ। अब अघि भन्यो नि, अघि अगाडि भनेको थियो नि त, कतिवटा विषयमा प्रार्थना गर्नुभएको छ भन्दाखेरि 16वटा विषयमा है, 16वटा विषयमा चाहिँ प्रार्थना गर्नुभएको छ। अब एउटा एउटा विषयमा पनि फेरि त्यो विषय पनि भित्र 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 विषयहरू छुटाउँदै जाँदाखेरि चाहिँ धेरै हुन आउँछ है। अब त्यसपछिको मुनिको मलम चाहिँ कस्तो भन्दाखेरि निबा चान्चु सेम मिजेबे गर्ने मम्बालास बोधिचित्त नबिर्सिकन बोधिचित्तले रसिएर गर्ने मलम रहेछ यो मुनिको चाहिँ। हो, चान्चु सेमजी मिजेबे गर्ने मलम मम्बास ल। अनि छेरब डेम्बा के हो, सधैँ मैले चाहिँ पहिलाको जुनीहरू याद हुने होस् भनेर प्रार्थना गर्ने। रब्द जुवा सधैँ जुनीहरूमा चाहिँ म एउटा प्रव्रजित भएर होइन, एउटा भिक्षु प्रव्रजित भएर जन्म लिन पाऊँ भनेर प्रार्थना काम मोलम गर्ने होइन। हो, त्यसै गरेर चाहिँ चोपा चित्त छुल्टिम तकमा अब सधैँ हाम्रो आचरण शुद्ध होस्, शील शुद्ध होस् भनेर कामना प्रार्थना गर्ने। अनि विभिन्न आवाजहरूद्वारा प्राणीहरूलाई चाहिँ धर्मदेशना गर्न सकौँ भनेर मोलम गर्ने हो। अनि त्यसै गरेर गेवालाई चोम्बा सधैँ म पुण्यमा अग्रसर हुन सकौँ, पुण्य कमाउनको लागि चाहिँ म सधैँ मेहनत गर्न सकौँ भनेर मोलम गर्ने फेरि है। हो, मोलम गर्ने। त्यसै गरेर ग्युङ आबोधि झान्जु सेमे जेवास, यो पाँचवटा हेतुले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बोधिचित्त चाहिँ कहिले पनि नबिर्सिनेको लागि मोलम हो यो। अनि घाल्किन दाङ ढावामा, अनि त्यसपछि प्रतिकूल असरहरू जीवनमा अब धर्म साधनाको क्रममा आउने प्रतिकूल असरहरू चाहिँ बाधाहरू चाहिँ टाढा भएर जाओस्, हटेर जाओस् भनेर गर्ने प्रार्थनाहरू हो। त्यस्तो आदि आदि विषयमा चाहिँ अब धेरै प्रार्थनाहरू छ यो मुनि मुनि है। ल, अब आजलाई यति नै राखौँ है। यो मेन मूल चारवटा विषयमा सक्यो, चारवटा विषयको मोलम चाहिँ सकिएको छ। त्यो के हो भने अघि नै मैले तपाईँलाई व्याख्या गरेको थिएँ नि त। चारवटा विषय चाहिँ के हो? यो देवे साङ्ग्य नाम दाङ छोचु भन्ने ठाउँबाट यहाँ है, यहाँ छ नि, हो, यहाँबाट चाहिँ सुरु भएको देवे साङ्ग्य नाम दाङ छोचु जितेन दाना गाजु चाहिँ यसले चाहिँ अनि बुद्धहरूलाई पूजा गर्ने प्रार्थना है, बुद्धहरूलाई पूजा गर्न पाऊँ, पूजा गरौँ, गर्न पाऊँ सधैँ भन्ने प्रार्थना हो। अनि त्यसपछि गाया छोजु सिनम रामन्योबा सम्झो झन्जो रिम्बर साङ्गे चेन भनेको चाहिँ के हो? बुद्धहरूको इच्छा कामना पुरा गर्ने अथवा बुद्धहरूको अभिप्राय सिद्ध गर्ने मोलम है। त्यसपछि छोकचु गाङ छोकचु गाले सेनम जिङ्यामा देता ग्याचु योङसु दाग्यो चाहिँ झान्जु सिंह डुसेङ ग्यावा त साङ्गे सिके रब्दो काम सो भनेको चाहिँ अनि यो क्षेत्र पनि बुद्धको क्षेत्र जस्तै है विशुद्ध हुन सकौँ। यहाँ पनि सुखावती भुवन जस्तै एउटा बोधि वृक्षको बिचमा बुद्ध विद्यमान भएर वरिपरि भिक्षु सङ्घ आरहत आर्यहरूले पूर्ण रूपले घेरेको त्यस्तो क्षेत्र हुन सकौँ, यो ठाउँ पनि त्यस्तो क्षेत्र हुन सकौँ भनेर कामना गरेको है सिंह जौवा तेस्रोमा। अब चौथोमा चाहिँ प्राणीहरूलाई हित कल्याण होस्, प्राणीहरूको हित कल्याणको लागि चाहिँ गरेको प्रार्थना यो है। यहाँबाट छोकजु सेम्जे खानाम झिङे भन्थे त तातो नेमेन दैगिर चाहिँ ढोवा कुन्जी चुकी तुमर गिर्जे वान डुबर सो भन्ने यहाँसम्म चाहिँ अब त्यो मोलम रहेछ। अब यहाँबाट मुनि चाहिँ होइन अहिले भनेको मैले भर्खर बोधिचित्त नबिर्सिने खालको मोलमहरू है। त्यो अघि मैले 5 प्रकारको मोलमहरू, त्यस्तै गरेर 6-7 प्रकारको मोलमहरू भोलिबाट चाहिँ हुन्छ भन्ने थियो नि। हो लासो ल, आज यति नै होला है। यो शाङ्च्योए मोन्लाम् एकदम गम्भीर हो।
लासो।
तपाईँहरूलाई यो अर्थहरू, शब्दको अर्थहरू बुझेर मोलम गर्न सक्यो भने धेरै राम्रो हुन्छ। हो लासो है, लासो भोलि भेटौँला।
लासो।
लासो सोनाम दिए थम्जे सेपा न्या थम्ने न्या बेन्डाना फम्चे जिन्जे गर्न चेबा लोङ टोबा सिबे छोले डोना डो बडे सो जम्बल पाओ जितर केम्बा दा कुन्दु सम्बो देयाङ देशन दे देता कुन्जी चिसुन दालो जेन गेवा दिदा थम्जे रङ दुसुम सेबे गेवा थम्जे यिङ वा खाला छो दोङा वा दिदा गी गेबे जावा साङ्बो चुची राम दो ङवा वरे गी हो। लासो टासिदिले।
लासो।
लासो लासो लासो, गुड नाइट।
खेमला। खेमला।
हजुर।
हाम्रो पर्सि छेमाचुमा पूजा चाहिँ याङ्लेसमा कुन ठाउँमा हो?
माथि सुरुमा चाहिँ हामी माथि त्यो साङसर्गिम गर्ने, लुङ्दा लाउने,
ल।
अनि त्यसपछि छोक पूजा चाहिँ त्यो असुरा गुफामा।
तल के अरे पोखरीहरू बाटोमा?
होइन होइन, माथि माथि।
ए ल।
असुरा माथि।
गुफामा।
ल, कति बजे होला खेमला?
अब हामी त यहाँबाट 6-7 बजे निस्किन्छ होला, उस्तै 8, 8:30तिर सुरु हुन्छ त्यहाँ, 9 बजीतिर।
ए ल ल।
लासो लासो, चिसो छ, अब 9 बजीतिर सुरु गर्दा ठिक होला।
ल ल ल।
हो, लासो लासो लासो।
ल।
ल।